चाउमिन राखेर अनि बनाउँदै जानु राखौँ। कुखुराको छातीको मासु पत्ता। नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ होला भन्ने आशाको साथ आज चाहिँ धेरै पछि भिडियो बनाउने आशा जागेको छ। अहिले चाहिँ म एक्लै छु, स्पेसल त केही पनि छैन, तर आज चाहिँ खाजा बनाउन जोस नि जोस जाँगर जागिराखेको छ आज, खै कुनि किन हो। त्यही भएर थोरै भिडियो बनाएर यसो युट्युबमा हालौँ भनेर अनि भिडियो बनाउन लागेको छु। तर चाउमिन बनाउन लागेको छु, केटाकेटीलाई खाजा बनाएर राखिदिन पर्यो भनेर। हेर्दै जानु है, म चाउमिन पकाउँछु अनि खान्छु, एक्लै छु तर फेरि। अनि पाकिसकेको छ। यहाँ चाहिँ चाउमिन चाहिँ यहाँ छ। चाउमिन, म त चाउमिन पकाउने हो। आधी घन्टा त नक्राइकन लाग्छ। अनि माथि छतमाको अस्ति नै देखाएको थियौँ नि, अदुवाको ठाउँमा चाहिँ, अदुवा रोपेको ठाउँमा यो प्याज रोपेको यत्तिको चाहिँ फलेर चाहिँ छामाले खनिसक्नु रहेछ। म चाहिँ सुतेछु तनक्क लगाएर, मसिनो फलेको रहेछ अब एउटा चिजमा। अनि यो लत्ते साग, लत्ते साग मिठो हुन्छ नि है। लत्ते साग नि त्यहीँ उम्रेको, यो प्याज पनि त्यहीँ उम्रेको, अदुवा नि त्यहीँ, सबै चिज एकै ठाउँ काम त हुन्छ। ल, अब चाहिँ म चाउमिन राख्छु। पाकिसकेपछि हेर्दै जाउँला है त। नपुग्ने होला नि भनेर फेरि यहाँ चाहिँ यस्तोमा प्याकिङ हुँदो रहेछ कि साथी, यो मोटो चाउमिन यस्तोमा प्याकिङ, यतिले नपुग्ने भयो अनि फेरि थोरै थप्न पर्ने भयो। ए धन्य गल्ती त। यति भए त भल्तरसै पुग्ला नि होइन हामीलाई। यो फेरि आधी घन्टामा पनि धेरै लाग्छ कि पाक्न, फेरि मोटो चाउमिन लास्टै धेरै लाग्ने रहेछ टाइम। थुक निक्लिँदैछ मेरो चाहिँ चाउमिन देखेर। थुक आएको मेरो मुखमा फेरि चाउमिन पाकेको देखेर। चाउमिन पाक्दासम्म चाहिँ अब फेरि प्याजको पात खसाएर आज थुक्पा होइन, आज चाउमिन बनाइदिनु पऱ्यो। खै के भएको आज मलाई चाहिँ धेरै पछि उस बनाउनु मन लाग्यो भिडियो। भ्युज त छैन, तर पनि कहिलेकाहीँ चाहिँ मन लाग्ने कि। अब यसलाई दही पोखाली गरेर, ओइ, कोही त यत्रो त फले रहेछ, यत्रो यत्रो त फले रहेछ। तिन चार थरी छ कि उता गमला, र पनि यत्रो त फलेकै हो, फलेकै भन्नुपर्छ यत्रो चाहिँ बिचरा। त्यो भइगयो। भइसकेपछि चिराप चिराप काट्ने अनि त्यसपछि चाहिँ झ्याम्म झ्याम्म लगाएर चाउमिन बनाउन पर्यो साथी हो। यसो यसो गर्दा देखिन्छ होला। काटेको सुराम सुराम।
घाँसै काटे जस्तो गरेर यस्तो पातले काटेर भने। प्याज काटेर अलिअलि पिरो चाहिँ भयो। अब चाहिँ फ्रिजभित्र के के चिकन सिकन छ भने चाहिँ चिकन चाउमिन बनाइनु पर्यो। हेर्दै जानु के रहेछ रहेछ, बफ पनि रहेछ, बफको भित्र सुकुटी पनि रहेछ, अनि चिकन पनि रहेछ। माथि त्यो फ्रिजमा नि छ। सुकुटी त तनक्कै छ, पारेर राख्नु रहेछ छामाले त। यो चाहिँ कुखुराको टाउको मात्रै छ, रकिला होला। यो चाहिँ भित्र सित्तन छ, सित्तनसँग खाने चिज नि छ, चिसो चिसो रहेछ। अब चाहिँ यो लगेर चत्त पारामा चिकन चाउमिन चाहिँ, ओ my God, कुखुराको खुट्टा चाहिँ तगडा रहेछ। ओ भने खै फ्रिजको उस थुन्सेको थियो नि त। खतरा रहेछ त, फ्रिजको ढोका बन्द गरे त। तिमी त मऱ्यो नि, म पनि। उफ, यो कुखुरा चाहिँ मरेको भए पनि खत्रै तगडा रहेछ कि, हातै गलाइदियो भने। फ्रिजको ढोका थुन्ने कुखुरा मरेको कुखुराले भनेपछि कहाँसम्मको के हो त नि यो। राम्रो चाउमिन चाहिँ यत्तिको पाक्नु लाग्यो, यत्तिको भएको छ। अब चत्त पारामा चिकन चाउमिन बनाएर केरातीको भुँडी हँसाउनु पर्यो, हामी पनि भुँडी हँसाउनु पर्यो भन्दै देखिएन कि हो त ल। यहाँ ऐनामा चाहिँ देखिएछ भनेर यसो गर्नुपर्ने रहेछ, गाह्रो छ मलाई चाहिँ। अघि एउटा हातले भिडियो बनाउन नि गाह्रो भयो, दुईवटा हातले चलाउनु यति गाह्रो छ। अब भनेपछि कति गाह्रो भयो होला मलाई फ्रिजबाट यहाँ ल्याउनसम्म। यो प्याजको पाताले धेरै काटेछु क्या, केरातीले फेरि खान्नन् कि, मलाई मनपर्ने भएर मात्रै हो यो यति काट्नु, केरातीले खाँदै खान्नन्। चत्त पारामा आलु यहीँ रहेछ। अब छातीको मासु स्वात्त भएर झिक्ने यसरी। चिज चाहिँ एक माना त भएको रहेछ छातीको मासु। एक मानामा धेरै छ, माना यत्रो त हुन्छ, एक माना त भएछ मासु। पहिला पहिलाको मान्छेहरूले मानामा त मासु खान्थ्यो, कति सुगाको, कति 1 रुपियाँको, 2 रुपियाँको भन्दै कुरा गर्नुहुन्छ है त। अब हेर्दै जानु होला, मैले कस्तो बनाउँछु, लास्टमा कस्तो बन्छ, मुखको स्वाद त मिठो हुन्न होला, तर पेट चाहिँ भरिने खालको चाहिँ बनाउँछु होला भन्ने आशा छ। हेर्दै जानु होला है त। तेल चाहिँ यत्तिको तात्यो। मैले चाहिँ मासु हाल्छु। है साथी हो, अब यो अझै पाक्दैछ, अझै पाकिसकेको छैन। यहाँ चाहिँ रेडी भयो मेरो तरिकाले मासु सबै। अब चाहिँ यहाँ झाङ्गा बसालेको छ। यो झाङ्गा चाहिँ मैले अस्ति नै चाउमिन बनाउनु भनिरहेको थिएँ क्या हो। यो उस चाहिँ मैले चाउमिन बनाउने बेला छामाले किनेर ल्याइदिनु भएको थियो, चाउमिन बनाउने ठुलो भनेर। अनि त्यस पछाडि त यो चाउमिन बनाएर फर्काउने बेलामा कि पिट्याक्क पारेर भाँचिएको यो बिचमा। यो चाहिँ कच्चो हुने रहेछ यसको चाहिँ एकदम। अनि जहिले फेरि सजिलो मलाई यहीँ हुन्छ पकाउन। अब चाहिँ तेल हाल्नु पऱ्यो। छ भने फेरि यत्रो फेरि अर्को ल्याउनु भएको कि छामाले, तर मलाई पकाउन सजिलो फेरि यहीँ हुन्छ कि साथी हो। सिम्पल तरिकाले के के बुत्ता भर्न आउन, त्यही अलिअलि पेट भरिने काम चाहिँ आउँछ। पेट भरिने चिज गर्न चाहिँ। चाउमिन पनि पाक्यो। धारामा स्वात्त पारेर अघि नै जाली तयार पारेको छु। पहिला पानी खोल्नु पऱ्यो, त्यसपछि यहाँ खनाउन पऱ्यो। ओहो, तासिएको हातले गम्म पारेको। त्यो कोदो। गरम त निकै राम्रो लाग्यो कि बनाउनु चाहिँ आउनु रहेछ। ल, यति भयो, भयो। यहाँ पानी तारिन्छ। यतिको भयो भने चाहिँ हुन्छ। ल। मासु रिसाउला नि फेरि, मलाई छोडेर गयो, मलाई छोडेर गयो, मलाई नचलाउने भनेर रिसाएन। रातो हुँदासम्म पकाउने। यत्तिकै चाहिँ भयो। अब रातो रातो भयो। यसमा चाहिँ मैले मसला बोकेर हालेर एकछिन पड्काउँछु फेरि। पित्त पारेर। पिरो केटाले खासै खानु पिरो नहाल्ने होला। मसला पनि रातै भयो। अलिक कुल्लिन थियो मसला चाहिँ। मासु त ओभर रातो भयो त। अब कुटेर राखेको लसुन। प्याज। ओहो, यो छाला फेरि यहीँ उम्रिन्छ। यसमा फेरि काट्नु पर्यो बेसार थोरै, त्यसको मसला पनि राख्नु पर्यो। चलाउनु पर्यो। अब काटेर राखेको प्याजको पत्ता, सागको काम नै गर्छ नि त्यसले। ल अब यत्तिको भयो। यत्तिको भएपछि चाहिँ नुन राखौँ। धेरै चाहिन्छ, नुन राखौँ। त्यसपछि फेरि चलाउँ। ओहो, मिठो होला जस्तो देख्यो। त्यसपछि अब चाउमिन राखौँ। ओहो, यसलाई चाहिँ बनिसकेपछि हेर्नु है त, कस्तो बन्छ। एक जाङ्गा भयो चाहिँ यत्तिको भयो है। यस्तो भयो, चिकन चिकन हरायो। तर क्यामेरा भिडियोमा चाहिँ अलिक पहेँलो दिएको छैन, यो रियलमा चाहिँ पहेँलो भयो बेसारले। अब उस हाल्ने धनियाँ खोजौँ, नरहेछ के हो धनियाँ। ओहो, लसुने साग नै आएछ नि साथीहरू, हेर्नुहोस् त, लेकको लसुने साग भन्ने यस्तो हुन्छ। लसुन लसुन गनाउँछ कि, तर यो खाने बेलामा लसुने साग। पल्लोपट्टि त छैन, यहाँ नि नरहेछ। सुकुटी त यहाँ नि काटेर राख्नु भएको रहेछ छामाले, तर आज बेलुका एक पात चल साइड। ओहो, निङ्ग्रो पनि रहेछ, निङ्ग्रो, लसुने साग कुलेली छ। बिहानको तरकारीहरू छ है, बिहानको रहेको तरकारी, रकिला गिट्टा, सिमी भिजाएको कहाँ गयो? यो फ्रिजमा नि के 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 छ, तर धनियाँ चाहिँ नरहेछ। चाउमिनमा धनियाँ राखौँ कि भनेको नरहेछ। केरालाई यो हर्केसमा हालेर राख्नु पऱ्यो कि, राख्नु पऱ्यो, भर्खरै आउँदैनन्, म फेरि काममा जाने ढिला हुन्छ, तातिरहन्छ नि त, उनीहरू आएर हालेर खान्छन्। मासु त हराएछ बताऊ। केराको बेला चाहिँ यहाँ प्याकिङ भयो, अहिले आएर खान्छन्। यो छामले थोरै हाल्दैछु। यो चाहिँ मेरो चाहिँ यत्तिको छ है। छामले फेरि चिया खानुहुन्छ नि त, त्यही भएर चिया पकाइदिएको छ। मेरो चाहिँ यही हो। ल है, ल फेरि पनि स्वागत छ तपाईँहरू सबैजनालाई। म एक्लै छु, अहिले ढिला ढिला नै हुन्छ, 5:30 भइसकेछ, 4:30 भइसकेछ। 4:30 बजे म हिँड्नुपर्ने, म अझ यहीँ छु। म चाहिँ यो चाउमिन खाएर अनि जान्छु। थुक्पा भएको भए अझै राम्रो हुन्थ्यो। यो गर्मीमा थुक्पा नबनाऊँ भनेर यो बनाएको। चटनी छ, चटनी हालेर। चटनीसँग खानु पऱ्यो।
घुइ त सक्ले निलिन्छ। अहिले केटाकेटीलाई चाहिँ रास्तामा आएर अहिले बेलुका आउँछु, 7:30 बजीतिर आइपुग्छु। अनि कस्तो भयो चाउमिन? पहिला चाहिँ जहिले थुक्पा बनाइदिन्छु कि चाउचाउको, चाउमिनको। अब यो खाएपछि खाइन्न होला। यो खाएपछि त अब खाइन्न खाना। यसो त किमा फ्राईसँग दामी हुन्छ अरे यो चाउमिन त। त्यसो नि पहेँलो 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 उस्तो उस्तो देखिया टिस्यु रोटी त। भुँडी त्यस्तै, चटनीको डिब्बा पनि त्यस्तै। अच्छा, क्यामेरामा त सबै उस्तै उस्तै देखिन्छ, म मात्रै फरक। छाला नि उस्तै देखिन्छ। कपालले मात्रै छुट्टा। छाला छाला गरी गरी मजा आएछ। खै मजा आएछ। मान्नु पर्यो तर मेरो पेटलाई, मेरो भुँडीलाई। खाना खाएर सुतेको 11 बजे, 3:30 बजे उठेँ, पकाएँ ठ्याक्क 4 बजे, 4:15मा पाक्यो चाउमिन। जस्तो ढिलो पाक्ने। अब अझै पाकेको छैन, केटाले पखाला चलाउँछ कि।
डर छ। कुखुराको छातीको मासु पत्ता हानेको। भिडियो बनाउनु टाइम नमिल्ने, टाइम मिल्दा झ्याउ लाग्ने। हुन्छ, भएर भिडियो बनाउनु झ्याउ लाग्छ कहिले काहीँ। मिठो बनाउँछ। एक माला मासु चाहिँ कहाँ गयो? भुट्टा पऱ्यो। अनि अरू यो चाहिँ छामाले बनाएको घरमा। अहिले भिडियो पनि कहिले हो एडिट गरेर हाल्नु। आज बनाएको छु, आज बनाएर कहिले सकेसम्म अघि अहिले बेलुका कोसिस गर्छु अनि बनाउने। भोलि पर्सि कहिले आउँछु हेरिदिनु होला। त्यतातिर थोरै चाउमिन कस्तो थुक्पा मिठो हुने रहेछ कि चाउमिन मिठो हुने रहेछ सोध्नु पर्यो। सक्यो। अहिले उठ्नु पऱ्यो। मैले पुछेको त के भएर। ल साथी हो, अहिले फेरि भेटौँला। अहिले चाहिँ मलाई ढिला ढिला भएछ, अहिले चाहिँ म जान्छु है त। म अब जान्छु भने तेर परेर चाहिँ ठ्याक्कै केटाकेटीहरू आयो है। उसँगै ड्रेससँगै यहाँ तयार छ। अर्को बाबु चाहिँ माथि छ। ओहो अझै।
आज चपस्टिक ट्राई हान्नु भनेको है।
खै खा त एकचोटि। अहिले बेलुका आएर म स्वाद भन्छु है म, स्वाद कस्तो छ भनेर।
युज गर्न।
ल खा त है, ट्राई गर त है। आपे आम्मामा कति ठुलो भएको छ, कस्तो छ? अहिले बेलुका आएर एन्ड गरौँ ल भिडियो। म चाहिँ गएँ है। भाइ चाहिँ माथि छ, अहिले आएको छैन, ड्रेस फेर्दैछ। यो चाहिँ ड्रेस चाहिँ सँग छ है। गाइज welcome फेरि पनि। अघिको चाउमिन के अघि चाहिँ खाने बेलामा एक्लै भएँ, बनाउनु बेलामा एक्लै भएँ। अब मेरो काम भएर यिनीहरू ठ्याक्कै स्कुलबाट आएको थियो म काममा जाने बेलामा। म कामबाट आएँ, अहिले त 9 बज्न लागिसक्यो। यति बेला चाहिँ अब चाहिँ सोध्नु पऱ्यो कस्तो भयो चाउमिन? चाउमिन ठिक हुने रहेछ कि थुक्पा ठिक हुने रहेछ त्यसको?
हुन्छ, दुईटैमा त जुन बनाइदियो मलाई त मन पर्यो।
रिदम नै
मलाई नि।
कुन मन पर्यो? तिमीले त थुप्रै थपिराखेको थियौ होइन?
यति हालेको अझ हालिदिएर क्या मलाई त।
कतिचोटि बाबाको भाग नै खान्छ भनेको होइन?
अँ, खान्छु भनेको थियो पछि बोजूले, तेरो बाबालाई राखिदिने होला नि भन्नु थियो।
बज्यूले खानुभएको थियो र?
अनि फेरि यति मात्र राखिदिनु है अहिले, अनि यति नै किन राखिदिनु अरे, तेरो बाबाको मुख गिजाउने मात्र भनेर भनि हालेर खानुभएको थियो।
कसले?
बज्यूले।
बज्यूले। भनेपछि आजको चाउमिन खाजा चाहिँ के भयो अरे, मिठो भयो? कति कति रुपियाँ लिएर गएको थियौ खाजा?
50।
रिदम किन फर्किरहेको यसको अघि स्कुलबाट?
हँ?
स्कुल जानु बेला फर्किरहेको
त्यो एउटाको होमवर्क त्यो मिटेर नम्बर लेख्ने थियो, झन् बिर्सेर फेरि आएर ठ्याक्कै जान लाग्यो, ठ्याक्कै पुग्न लाग्यो बेला ठ्याक्कै बसाएको थियो, अनि त्यो दुर्गाले अँ, भेट्टाएको।
अरे हिँडेर गएको भेटाएको? अरू झोलासँग?
अँ, झोलासँग भेट्टाएको।
आजको भिडियो कस्तो भयो, के भयो, भिडियो नि खै बनाउन नि झ्याउ लाग्छ, फेरि कन्टेन्टहरू नि केही नि पाउँदैन, फेरि नि बनाउन नि जानिदिएको नि छैन, न त बोलेको बोल्न जानेको छ, न त के गर्न जानेको छ। एडिट नि खासै राम्रो आउन, एडिट गर्ने यसले हो। अब यसलाई आँखा त कर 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 ल यस्तो गर उस्तो गर भन्नुपर्छ। अनि कहिले यसको टाइम हुन्न, कहिले मेरो टाइम हुन्न भिडियो बनाउने। कस्तो भयो यसो कमेन्ट बक्समा टुच्च हानिदिनु होला भन्दै
लाइक, सेयर, कमेन्ट पनि गर्न नबिर्सनु यति मिठो तपाईँहरूले पनि ट्राई हान्नु होला, यो मोमोले रेसिपी गरिदिनु भयो होला।
लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। रेसिपी फेरि खतरा वाला। सिम्पल वाला रेसिपी मन परेर मेरो छोराछोरीलाई आज यिनीहरूको खानै त्यही भयो। यिनीहरूको त के, मेरो पनि त्यही भयो भन्दै यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। धेरै माया सबैजनालाई
बाई बाई।
भन्दै bye bye, good Night.
Bye bye.
यो भिडियो चाहिँ कहिले आउँछ थाहा छैन है त। Bye bye. Subscribe सबैजनाले।